हेलो एभ्रिवान, तपाईहरु सम्पूर्णलाई आजको यो अर्को एउटा नयाँ क्लासमा स्वागत गर्न चाहन्छु। आजको यो क्लासमा भने हामीले transformation by using matrix 2 into 2 म्याट्रिक्सको अर्को एउटा नयाँ पार्ट लिएर आएका छौँ, जुन चाहिँ सेकेन्ड पार्ट हो 2 into 2 transformation म्याट्रिक्सको लागि। योभन्दा अगाडिको क्लासेसहरूमा हामीले फर्मुला कसरी बन्छ, सर्ट क्वेसनमा कसरी डिल गर्नेदेखि लिएर इम्पोर्टेन्ट दुईवटा लङ क्वेसन्सहरू सल्भ गरेका थियौँ भने आजको यो क्लासमा हामीले ढिला नगरिकन 55 सेटबाट लङ क्वेसन्सहरू सल्भ गर्नेछौँ है त। अहिले मैले एउटा क्वेसन लेखेँ 55 सेटको अहिलेको एडिसनमा 150 पेज नम्बरमा 1B 1A मैले हिजोको क्लासमा क्वेसन सल्भ गरिसकेको थिएँ भने आज 1B र अब यसै गरी क्वेसन्सहरू अगाडि सल्भ गर्दै गइनेछ। क्वेसन्सहरू स्क्रिनमा हुनेछ, हजुरहरूले स्क्रिन अथवा हजुरहरूले आफ्नो बुकबाट क्वेसन्सहरू हेर्नुभयो भने सजिलो होला है त। यदि बुकहरू छ भने, होइन भने स्क्रिनमा हजुरहरूको क्वेसन आउने नै छ र त्यो क्वेसन स्क्रिनमा आए अनुसारको क्वेसन्सलाई हामी सल्भ गर्दै गर्दै अगाडि बढ्नेछौँ। र 1 को बी चाहिँ मैले यहाँनिर हजुरहरूको अगाडि यहाँ लेखिसकेको छु र स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। यो क्वेसन्स लगायत इक्जामको पोइन्ट अफ भ्यूबाट अझै बढी इम्पोर्टेन्ट क्वेसन्सहरू जति पनि छन् हामीले यही क्लासमा 2 into 2 transformation by using 2 into 2 म्याट्रिक्सको सबै कुराहरू यही क्लासमा हामीले सिद्धाउनेछौँ है त। सो ढिला नगरिकन आजको यो क्लासलाई हामीले सुरु गरौँ है। र यो कुरा गर्नुभन्दा अगाडि म फेरि पनि एउटा सानो कुरा, एउटा रिमाइन्डर के गराइदिन्छु भने यहाँ हामीले कुनै पनि एउटा ट्रान्सफर्मेसन म्याट्रिक्स जुन चाहिँ हाम्रो ट्रान्सफर्मेसनको डिफ्रेन्ट फर्मुलाबाटै आएको हो, एउटा ट्रान्सफर्मेसन म्याट्रिक्स अथवा भनौँ ती मध्येका कुनै एउटा ट्रान्सफर्मेसन म्याट्रिक्स युज गरेर अथवा क्वेसनले दिने ट्रान्सफर्मेसन म्याट्रिक्स जुन हाम्रो फर्मुलाभन्दा अलिकति बाहिरको जुनसुकै एउटा 2 into 2 म्याट्रिक्सको आधारमा हामीले कुनै पनि अब्जेक्टको इमेज निकाल्न पर्छ। कुनै पनि अब्जेक्ट जुन चाहिँ म्याट्रिक्सको फर्ममा हुनुपर्छ। यदि म्याट्रिक्सको फर्ममा क्वेसन छैन भने, जस्तो म्याट्रिक्सको फर्ममा छैन भने कुन फर्ममा हुन्छ, यहाँनिर देखिरहनु भएको छ हजुरहरूले, यो कोअर्डिनेट्सको फर्ममा छ। 2 comma -2 comma -1, -1 comma 1, 2 comma -1, 3 comma 1, यो एउटा पर्फेक्ट कोअर्डिनेट्सको फर्ममा छ। यसलाई हामीले म्याट्रिक्सको फर्ममा चेन्ज गर्नुपर्छ। यदि अब्जेक्ट होस् या इमेज अलरेडी हामीलाई म्याट्रिक्सको फर्ममा दिएको छ भने के पनि फरक पर्दैन, हामीलाई झन सजिलो भयो। तर एक स्टेप हामीले अलिकति बढी के गरिदिनु पर्ने हुन्छ यहाँ भन्दा दिएको जति पनि कोअर्डिनेट्सहरू छ तिनीहरूलाई हामीले म्याट्रिक्स फर्ममा चेन्ज गर्नुपर्छ। एउटा कुरा हजुरहरूले के बुझ्नुपर्छ भने म्याट्रिक्सको फर्ममा दिएको छ भने कोअर्डिनेट्सको फर्ममा लेख्न सकिन्छ र कोअर्डिनेट्सको फर्ममा दिएको छ भने म्याट्रिक्सको फर्ममा लेख्न सकिन्छ, त्यसमा कुनै समस्या छैन। तर यो क्वेसन सल्भ गर्दाखेरि हामीलाई object, 2 into 2 transformation matrix अथवा भनौँ इमेज, यो तिनवटै कुरा हामीलाई म्याट्रिक्सको फर्ममा चाहिन्छ। र तिनवटै कुरा म्याट्रिक्सको फर्ममा छ भने कुनै पनि अब्जेक्टलाई ट्रान्सफर्म गरिसकेपछि जुन इमेज बन्छ नि, त्यो इमेज निकाल्ने फर्मुला चाहिँ के हो त भन्दा त्यो इमेज निकाल्ने फर्मुला हो I is equal to M into O। भनेको यहाँ इमेजको अगाडि के हुन्छ, यदि इमेजको कोअर्डिनेट्सहरू अथवा म्याट्रिक्स दिएको छ भने यहाँ हुन्छ, यहाँ लेख्नुपर्छ is equal to भन्दा अगाडि 2 into 2 transformation matrix is equal to को जस्ट पछाडि इन्टु अब्जेक्टको म्याट्रिक्स अथवा त्यो भर्टिसेसहरूलाई म्याट्रिक्समा चेन्ज गरेर त्यो चाहिँ यसको ठाउँमा लेखिन्छ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट फर्मुला हो भनेर बुझ्नु होला है त। ल त्यसो भए गिभन कुराहरू लेखौँ। अब चाहिँ सोल्युसनतिर जाउँ ढिला नगरिकन। अब यसपछि चाहिँ क्वेसन्सहरू स्क्रिनमा आउँछ, हजुरहरूले त्यहाँबाट सरासर हेर्दै गर्न सक्नुहुन्छ है त। ओके, सल्युसन here अब के छ त, अब्जेक्ट के हो त भन्दा here the parallelogram, the PARALLEL, parallel triangle हुन सक्छ, क्वाड्रिलेटरल हुन सक्छ। यहाँ चाहिँ के छ, प्यारलेलोग्राम। अब मैले क्वेसन पढिन छु है, क्वेसन पढेर सुनाउँछु पहिला। Here the parallelogram QRST with the vertices, यो सब म पहिला क्वेसनमै जान्छु, अलिकति उ भयो मैले बिर्सेछु। The parallelogram QRST has the vertices, यो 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 र यो, यो चारवटा भर्टिसेसहरू चाहिँ यो प्यारलेलोग्रामको भर्टेक्स हो। भर्टेक्स भनेको चारवटा कुना है, भनेको यहाँ जस्तो एउटा प्यारलेलोग्राम छ भने, यहाँ एउटा प्यारलेलोग्राम छ भने क्यू एउटा, आर एउटा, एस एउटा, टी एउटा, यी भर्टिसेसहरू र भर्टिसेसहरूको कोअर्डिनेट्स त्यहाँनिर दिएको छ है। अब हामीले के गर्नुपर्ने छ, you have to transform the given parallelogram under the matrix this one And find the coordinates of the vertices of its image. भनेको यो प्यारलेलोग्रामलाई अथवा यसले रिप्रेजेन्ट गर्ने प्यारलेलोग्रामलाई भनेको यो अब्जेक्ट भयो र यो म्याट्रिक्सले चेन्ज गर्नु केमा? इमेजमा, र त्यो इमेजको भर्टिसेसहरू फाइन्ड आउट गर भन्छ। भनेपछि इमेजको भर्टिसेसहरू हामीले निकाल्नु पर्नेछ है त। म्याट्रिक्स दिएको छ, दिएको छ, अब्जेक्ट दिएको छ, दिएको छ, हामी त्यही कुरा लेख्दैछौँ। अब यो पहिला अब्जेक्ट चाहिँ लेख्नुपर्छ है। Here the parallelogram QRST having vertices, अब क्वेसनको जस्ता त्यस्तै लेख्दा पनि भयो। ह्याभिङ भर्टिसेस गिभन अब्जेक्ट हो भनेर लेखिदिनुपर्छ है। Q -1, 1, अनि त्यसपछि R -2, -1, अनि S 2, -1 and T 3, 1 is given object. यो चाहिँ हाम्रो के हो? Is given object. यो चाहिँ हाम्रो अब्जेक्ट हो, यसमा समस्या मान्नु भएन है त। अब के भन्छ, अब यो त हाम्रो भर्टिसेसको फर्ममा छ, यसलाई म्याट्रिक्सको फर्ममा लेख्ने है त। अब now writing the given object, writing the given object in matrix form, in matrix form, म्याट्रिक्सको फर्ममा मजाले लेखिदिनुहोस्। भनेपछि अब के छ त म्याट्रिक्सको फर्ममा कसरी लेख्ने त? अब्जेक्टलाई हामीले ओले डिनोट गरौँ। कसरी लेख्ने त भन्दा सुरुको भर्टेक्सहरू कुन हो? फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ छ। यो कोअर्डिनेट्सहरूलाई हामीले भर्टिकल्ली मिलाएर राख्नु पर्यो। -1, 1 छ नि, त्यसलाई -1, 1 यसरी सिधा सिधा है त। अनि -2, -1, अलिकति डिस्टेन्स ग्याप मेन्टेन गर्नु होला है, किनभने यो डिफ्रेन्ट एलिमेन्टहरू हो। यसको 2, -1, अनि त्यसपछि आयो टीको चाहिँ 3, 1। हजुरहरूले चाहिँ यहाँ कहीँ कहीँ लेखेको पाइन्छ, यहाँ QRST भनेर माथि लेखिन्छ, त्यो हामीलाई जरुरी छैन है त। अब हामीलाई के दिएको छ? 2 into 2 transformation matrix पनि दिएको छ। ट्रान्सफर्मेसन म्याट्रिक्स गिभन भनेर लेख्न नि पाइयो, यत्तिकै पनि लेख्न पाइयो। यसलाई चाहिँ मैले यम भनेर रिप्रेजेन्ट गरेँ है त। यम के छ भन्दा 4 2 3 0 यो कुरा छ नि, हो कि होइन भन्नुहोस् त। अनि हामीले के निकाल्नु पर्ने छ? इमेज निकाल्नु पर्ने छ। Image I is equal to 1। Okay, अब के गर्ने त भन्दा we know that, हामीलाई के थाहा छ? फर्मुला थाहा छ नि त। We know that, अब फर्मुला युज गर्नुहोस्। I is equal to के हो? इमो भनेर मैले भनेको छु। I is equal to M into O. Image त दिएको छैन नि त, इमेज त हामीले निकाल्ने हो, त्यही भएर यसमा जस्ताको त्यस्तै राख्ने है। हजुरहरूले यति कुरा चाहिँ बुझ्नुपर्छ। अनि म्याट्रिक्स के हो? म्याट्रिक्स के हो? 4 2 3 0, अनि त्यसपछि इन्टु अब्जेक्ट के हो? त्यो अब्जेक्ट लेखौँ -1, 1, -2, -1, 2, -1 र 3, 1। यो चाहिँ हाम्रो के हो त भन्दा अब्जेक्ट हो। अब इमेज कसरी पाउने? इमेज कसरी पाउने भन्दा it's kind of simple है। अब यो चाहिँ हाम्रो कम्प्लिकेसन्सहरू यसमा केही पनि छैन, it's kind of simple. यो म्याट्रिक्सले पछाडिको म्याट्रिक्सलाई मल्टिप्लाई गर्नुभयो भने है, यो म्याट्रिक्सले पछाडिको म्याट्रिक्सलाई मल्टिप्लाई गर्नुभयो भने हजुरहरूको सिधै के आउँछ? इमेज आउँछ। यसमा समस्या छैन है त। ल लेखौँ न त त्यसो भए I image is equal to कसरी मल्टिप्लाई हुन्छ? कसरी मल्टिप्लाई हुन्छ भन्दा मैले हिजोको क्लासमा कुरा गरिसकेको छु। रोले हरेक कोलमलाई मल्टिप्लाई गर्दै गर्दै जान्छ। यहाँ कतिवटा रो छ? अगाडिकोमा दुईवटा रो छ है, यो अगाडिकोमा दुईटा रो छ, पछाडिकोमा त चारवटा कोलम छ। भनेको एउटा रोले चारवटा कोलमलाई पहिला, अनि सेकेन्ड रोले चारवटै कोलमलाई मल्टिप्लाई गर्छ। र मल्टिप्लाई गर्ने बेलामा मैले कसरी कसरी थाहा पाउने भनेको छु भन्दा, जस्तो यो मार्करलाई यहाँ राख्नुहोस्, यो एउटा रो हो, बिरकोतिर 4 छ, पछाडितिर 3 छ, यो यसरी जान्छ र हरेक कोलममा गएर हाम फाल्छ। यतातिर 3 थियो, 3ले 1लाई, बिरकोतिर 4 थियो, 4ले -1लाई मल्टिप्लाई गर्छ र एउटा एलिमेन्ट बनाउँछ। एउटा रोले एउटा कोलमलाई मल्टिप्लाई गर्दा एक ठाउँको एलिमेन्ट बन्छ, त्यही रोले अर्को कोलमलाई मल्टिप्लाई गर्दा अर्को एलिमेन्ट बन्छ, त्यही रोले अर्को कोलमलाई मल्टिप्लाई गर्दा अर्को एलिमेन्ट, त्यही रोले अर्को कोलमलाई मल्टिप्लाई गर्दा अर्को एलिमेन्ट। भनेको एउटा के बुझ्न जरुरी छ भने माथिको रोले जुन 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 कोलमलाई मल्टिप्लाई गर्छ नि त्यही पोजिसनको रोको एलिमेन्ट बन्छ। माथिको रोले तलको रोको एलिमेन्ट बनाउँदैन, जन्माउँदैन। यति कुरा ढुक्काउनुहोस्। भनेपछि अब मल्टिप्लाई गर्ने बेलामा अगाडिकोले माथिकोलाई, पछाडिकोले तलकोलाई। भनेपछि म डाइरेक्ट लेख्दैछु है। अब 4 into -1 -4, 3 1 जा 3, पोजिटिभ 3 भयो एउटा एलिमेन्ट। यो रोले यो कोलमलाई सक्यो। अब 4 इन्टु -2, ग्याप दिने, अलिकति अलिकति ग्याप दिने, अर्को कोलम भएपछि ग्याप दिने। 4 इन्टु -2 -8, 3 into -1 -3, 4 2 जा 4 2 जा 8, 3 into -1 -3। प्लसै लेख्नुपर्छ भन्ने छैन है, जुन साइन आउँछ मल्टिप्लाई गर्दा त्यही लेखिदिनु होला, प्लस लेखेर गर्दा पनि हुन्छ। 4 3 जा 12, 4 3 जा 12, अनि 3 1 जा +3 भयो है त, नेगेटिभ आएन। माथिको रोले सबै कोलमलाई सक्यो। अब तलको रोले 2 इन्टु -1 -2, अनि 0 इन्टु +1 0 है, अनि 2 इन्टु -2 -4, अनि 0 इन्टु -1 0 है, अनि त्यसपछि 2 2 जा 4, अनि 0 इन्टु -1 0। सर -0 लेख्ने नलेख्ने केही पनि फरक पर्दैन, 0 जोड्दा पनि भयो, केही फरक पर्दैन। 2 3 जा 6 प्लस 1, 0 इन्टु 1 0। यसरी हाम्रो चाहिँ के बन्यो त भन्दा मल्टिप्लिकेसन, म्याट्रिक्सको मल्टिप्लिकेसन भएर सिद्धियो। अब त्यसपछि हाम्रो के आयो त भन्दा अब देयरफोर हामी एन्डमा छौँ, अब यो जोड्न बाँकी छ, जोडिदिनुहोस्। -4 प्लस 3, -4 प्लस 3, -4 प्लस 3 भनेको -1, अनि -8 -3 भनेको सबै दुइटै माइनसमा छ भने जोडिने भयो, अनि सेम साइन हुँदा जोडिन्छ र साइन जे छ त्यही राखिन्छ। -11, अनि कतिजनालाई जोड्न पनि समस्या हुन्छ। 8 माइनस 3 भनेको 5, अनि त्यसपछि 12 प्लस 3 भनेको चाहिँ हजुरहरूको 15 भइ नै गयो है त। अनि -2 प्लस 0 -2, 0 जोसँग जोडिए पनि केही फरक पर्दैन, जस्तो छ रिजल्ट त्यस्तै आउँछ। 4, अनि त्यसपछि 6 प्लस 0 6। यो चाहिँ हाम्रो के भयो त भन्दा रिक्वायर्ड इमेज भयो है त। अब इमेज कसको भयो त भन्दा यो कसको भर्टेक्स थियो? क्यूको, आरको, एसको, टीको। भनेपछि यो क्यूको image Q prime, R prime, S prime र टी प्राइम। अब लेखिदिनु होला है हजुरहरूले, हेन्स। ओके, अब यसमा हजुरहरूले मैले एउटा कुरा के छुटाएको छु भने यहाँनिर छुटेको त भन्न मिल्दैन, त्यसलाई चाहिँ हजुरहरूले के भन्न सक्नुहुन्छ भने यहाँनिर एउटा एक लाइन चाहिँ थपेर लेट यहाँ के थप्न सकिन्छ भने Q prime, R prime, S prime र T prime be the image of parallelogram PARALLEL parallelogram QRST भनेर लेख्न सक्नुहुन्छ है। QRST भनेको यसको इमेजलाई हामीले Q prime, R prime, S prime, prime एउटा माथि ड्यास तान्यो भने त्यसलाई प्राइम भन्ने, टी प्राइम चाहिँ यसको इमेज हो भनेर हजुरहरूले एक लाइन कतै लेखिदिनु भयो भने यो बेटर हुन्छ है। त्यसपछि चाहिँ हामीलाई यहाँनिर लास्टमा अब क्यूको इमेज क्यू प्राइम हो भनेर भइसकेपछि hence Q prime, R prime, S prime, T prime is required image भनेर लेख्न पाइयो। Required image having vertices, image having vertices मजाले लेख्न पाइयो। अब ह्याभिङ भर्टिसेस, अब के कुरा त भन्दा यो पी को थियो, क्यू को थियो, आर को थियो, एस को थियो। के भनेको यो क्यू आर एस टी को भर्टिसेसहरू थियो यो पुरै। हजुरहरूले अब यो नलेख्नु होला, यसरी मार्क नगर्नु होला। यो के को थियो? क्यू को भर्टिसेस थियो कि थिएन? यो के को थियो? आर को थियो। यो के को थियो? एस को थियो। यो के को भर्टिसेसहरू थियो? टी को थियो। -1 comma 1, -2 comma 2, त्यहाँ हेर्नुहोस् त, अनि 2 comma -1, 3 comma 1, सबै पी क्यू आर एस टी को थियो कि थिएन? हो, यसै गरी अब ह्याभिङ भर्टिसेस यो चाहिँ के को भयो? क्यू प्राइमको -1 कमा -2, अनि आर प्राइमको -11 कमा -4, अनि त्यसपछि एस प्राइमको के भयो? 5 कमा 4, एन्ड टी प्राइमको के भयो त भन्दा 15 कमा 6। यसरी हामीले के गर्न सक्यौँ त भन्दा इमेज निकाल्न सक्यौँ। यसलाई चाहिँ म्याट्रिक्समा भएको बेलामा चाहिँ यसरी कोअर्डिनेट्सहरूमा लेख्न सकिन्छ, भर्टिसेसहरूमा लेख्न सकिन्छ, नत्र सबैमा यसरी लेख्न पर्दैन भाइ बहिनी हो, सबैमा यसरी लेख्न पर्दैन। यहाँनिर अब्जेक्ट यसरी दिएको हुनाले हामीले इमेज पनि यही भर्टेक्सको आधारमा लेख्नुपर्छ, नत्र भए त हाम्रो एन्सर यहीँनिर सकिसकेको अवस्था थियो है त। हजुरहरूले यो बुझ्न जरुरी छ, हाम्रो एन्सर यहीँनिर सकिएको थियो। यदि अब्जेक्ट यो फर्ममा हुन्थ्यो, म्याट्रिक्सको फर्ममा हुन्थ्यो भने इमेज पनि हामीले म्याट्रिक्सको फर्ममै लेख्दा ठिक हुन्थ्यो। तर अब्जेक्ट यहाँनिर कोअर्डिनेट्स अथवा भर्टिसेसको फर्ममा छ, अब त्यसलाई हामीले म्याट्रिक्सको फर्ममा जबरजस्ती चेन्ज गऱ्यौँ र इमेज पनि म्याट्रिक्सकै फर्ममा आउँछ, तर त्यसलाई हामीले चेन्ज गरेर केमा लेख्नुपर्छ? भर्टिसेसको फर्ममा लेख्नुपर्छ। It's quite easy. यसलाई जुन जुनको भर्टेक्स जहाँ जहाँ राखिएको छ त्यसैको इमेजहरू हामीले सिरियलली लेखिदिनुपर्छ। That's all. त्योभन्दा दायाँ बायाँ हामीले केही पनि गर्न पर्दैन। अब हामी अर्को क्वेसनमा जान्छौँ है। यसमा खासै समस्या छ जस्तो लाग्दैन। अब यो क्वेसन चाहिँ स्क्रिनमा आउँछ है त।
ओके, अब हामीले चाहिँ क्वेसन नम्बर 2 को ए हेरौँ है त। यहाँनिर क्वेसनमा के लेखिएको छ भने ट्रान्सफर्म the unit square. यहाँनिर युनिट स्क्वायरको कुरा चाहिँ क्लियरली भनिएको छ है। क्वेसन नम्बर 2 को एमा युनिट स्क्वायर के हो भनेर भनिएको छ, which is given in the form of the matrix like 0, 0, 1, 0, 1, 1, 0, 1। Under the matrix 2, I mean under the matrix 3 1 2 1 and write the coordinates of the vertices of the image। भनेको एउटा युनिट स्क्वायरलाई 2 इन्टु 2 म्याट्रिक्सले के गरिएको छ, यहाँनिर ट्रान्सफर्म गरिएको छ र यसको इमेज निकाल्न भनिएको छ। यो क्वेसन चाहिँ एकदमै सजिलो। जुन कुरा ट्रान्सफर्म हुन्छ त्यो चाहिँ अब्जेक्ट हो, जसले ट्रान्सफर्म गर्छ जुन म्याट्रिक्सले त्यो ट्रान्सफर्मेसन म्याट्रिक्स हो, र बाँकी रहेको कुरा जेमा ट्रान्सफर्म हुन्छ त्यो चाहिँ हाम्रो के हो, इमेज हो। भनेपछि यसमा चाहिँ गिभन चाहिँ एकदमै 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 सर्टकट तरिकाले दिएको छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। त्यहाँनिर युनिट स्क्वायरलाई अब्जेक्ट मानिएको छ किनभने युनिट स्क्वायरलाई ट्रान्सफर्म गरिएको छ। अब्जेक्ट के हो त भन्दा युनिट स्क्वायर हो, जहिले पनि नदिन पनि सक्छ त्यो 0, 0, 1, 0, 1, 1, 1, 1, 1 र 0, 1, यो हाम्रो अब्जेक्ट भयो। भनेपछि ट्रान्सफर्मेसन म्याट्रिक्स के दिएको छ त, हजुरहरूले हेर्नुहोस् त त्यहाँनिर ट्रान्सफर्मेसन म्याट्रिक्सलाई मैले एम भनेर दिएँ। त्यो चाहिँ के छ त भन्दा 3 1 2 1, 3 2 1 1 अथवा 3 1 2 1, यसमा केही फरक पर्दैन। हामीले के निकाल्नु छ, इमेज निकाल्नु छ। हामीले के निकाल्नु छ, इमेज। अब इमेजको हामीले योभन्दा अगाडिको क्वेसनमा जस्तो भर्टेक्स यता उता केही पनि लेख्नुपर्ने, कोअर्डिनेट्सको फर्ममा लेख्नुपर्ने केही पनि छैन। हामीले जे जे जानेका छौँ त्यो निकालिदिउँ। इमेज पनि म्याट्रिक्सकै फर्ममा आउँछ यदि अब्जेक्ट म्याट्रिक्सको फर्ममा छ भने। Now we know that formula त एउटै हो है, I is equal to M into O। I भनेको इमेज हो, जुन कुराको यहाँ दिएको छैन निकाल्नु पर्ने छ। अनि एम भनेको के दिएको छ, अब यसलाई फेरि कर्भ ब्राकेट दिएको छ, हामी पनि कर्भ नै लेखौँ, केही पनि फरक पर्दैन पर्न चाहिँ। अनि इन्टु अनि त्यसपछि 0 1 सरी 0 0 1 0 1 1 अनि 0 1, यो चाहिँ हाम्रो अब्जेक्ट हो। भनेपछि अब हामीले मल्टिप्लाई गरिदियौँ र इमेज सिधै आउँछ। अब 3 into 0 0 plus 2 into 0 0, कसरी मल्टिप्लाई मैले भनिहालेँ रोले कोलमलाई। 3 1 जा 3 प्लस 2 इन्टु 0 0, किन मैले सिधै प्लस लेखिरहेको छु भन्दा 2 इन्टु 0 पोजिटिभै आउँछ। 3 1 जा 3 अनि 2 1 जा 2, पोजिटिभ 2 छ है, पछाडि जे साइन आउँछ त्यही। 3 इन्टु 0 0 प्लस 2 1 जा 2, अब 2 1 जा 2 सिधै पोजिटिभ 2 नै हुने हो। माथिको रोले हरेक कोलमलाई मल्टिप्लाई गरिसकेपछि तलको रो 1 into 0 0 plus 1 into 0 0, 1 1 जा 1, 1 इन्टु 0 0, 1 1 जा 1, 1 1 जा प्लस 1 है, 1 1 1 इन्टु 0 0 अनि प्लस 1 1 जा 1। अब हामीले के गर्नु पर्यो, जोड्नु पर्यो। Therefore I is equal to 0, 3, I mean 0, 0, 3, 1, 5, 2 अनि 2, 1, यसरी हाम्रो चाहिँ रिक्वायर्ड इमेज आयो है त। भनेपछि अब के लेखिदिनुहोस् भने hence the required image is the required image is I is equal to के भयो त भन्दा हाम्रो I is equal to 0 0 3 1 5 2 2 1, यसरी हाम्रो एन्सर आयो। यत्तिकै सकिन्छ है त। अब हामी अर्को क्वेसनमा जाउँ, which is 2b। 2b हेरौँ है त। अब question number 2b, question number 2b एकचोटि पढिदिनुहोस् त। के भनेको छ त भन्दा find the coordinates of the vertices of the image of the unit square transform by the matrix 4 2 1 2। भनेको एउटा युनिट स्क्वायरलाई एउटा म्याट्रिक्सले ट्रान्सफर्म गरेको छ र त्यसको इमेज निकाल्नु भन्छ। भनेपछि सल्युसन अब यहाँनिर के छ त भन्दा here given object दिएको रहेछ। अब्जेक्ट के हो त? अब्जेक्ट के हो त भन्दा हजुरहरूको सिधा कुरा युनिट स्क्वायर भनेको छ। मैले यसमा धेरै कुरा बोल्न नपर्ला, युनिट स्क्वायरको बारेमा हामीले हिजोको क्लासमा कुरा गरिसकेको अवस्था छ। युनिट स्क्वायरमा के हुन्छ, अब स्क्वायरको चारवटा भर्टेक्स हो, बिचमा दुईटा 1 लेखिदिनुहोस्, याद हुँदैन भने, अनि लास्टमा तल चाहिँ दुईवटा 1 लेखिदिनुहोस्, यो युनिट स्क्वायर हुन्छ। होइन भने 0, 0, 1, 0, 1, 1, 0, 1ले एउटा युनिट स्क्वायर दिन्छ। र ट्रान्सफर्मेसन म्याट्रिक्स के छ त? ट्रान्सफर्मेसन म्याट्रिक्स जसलाई मैले एम मात्रै भन्ने अथवा लेख्ने गर्छु, त्यसले केही पनि फरक पार्दैन। Which is 4 1 2 4 1 2 2। यो चाहिँ हाम्रो एउटा के भयो त भन्दा ट्रान्सफर्मेसन म्याट्रिक्स भयो। अब हामीले के निकाल्नु पर्यो? इमेज निकाल्नु पर्नेछ, इमेज निकाल्नु पर्नेछ। इमेजलाई मैले आई को नाम दिएँ। भनेपछि now we know that formula है, फर्मुला त यहाँ लेखिराखेको छु मैले। Now we know that, त्यो हामीलाई थाहा हुनै पर्छ है। Now we know that image is equal to transformation matrix into object. Image त हामीले निकाल्ने हो, इमेज त हामीले निकाल्ने हो भनेपछि इमेज के छ त? I mean अब इमेज is equal to M into O, M भनेको 2 इन्टु 2 म्याट्रिक्स हो, ओ भनेको अब्जेक्ट हो। यो म्याट्रिक्स के छ? 4 1 2 2 अनि इन्टु अब्जेक्ट के छ त भन्दा 0, 0, 1, 0, 1, 1 र 0, 1। अब यसपछिको कुरा आउँछ हाम्रो। ल अब के हुन्छ त भन्दा 4ले कसलाई मल्टिप्लाई गर्छ? 0लाई। 4 इन्टु 0 0 अनि 2 इन्टु 0 पोजिटिभ 0 लेख्दा हुन्छ, एउटा एलिमेन्ट भयो। 4 1 जा 4, 2 इन्टु 0 पोजिटिभ 0 लेख्दा हुन्छ है। जोड्नु नै पर्छ, माइनस भयो भने माइनस लेख्ने हो, माइनस मल्टिप्लाई गर्दा माइनसमा आयो भने माइनस लेख्ने, फर्मुलै त्यस्तो मान्दा पनि हुन्छ। 4 1 जा 4, 2 1 जा प्लस 2 आयो है, अनि 4 इन्टु 0 0 प्लस 2 1 जा 2 अनि 1 into 0 0 plus 2 into 0 0, रोले कोलमलाई 1 1 जा 1 plus 2 into 0 0, 1 1 जा 1 प्लस 2 1 जा 2, 1 इन्टु 0 0 प्लस 2 1 जा 2। अब हेर्नुहोस् है त, अब एन्सर हाम्रो लगभग आइगयो है। अब 0 plus 0 0, 0 plus 0 0, 4 plus 0 1 4, 1 plus 0 1, अनि त्यसपछि 4 प्लस 2 6, 1 प्लस 2 3 अनि 2 प्लस 0 र 2 प्लस 0 यो नै आइहाल्यो। भनेपछि यही नै हाम्रो के हो त भन्दा रिक्वायर्ड इमेज हो है। अब यही कुरालाई लेख्नुहोस्, hence the required IMAGE image is I is equal to, मजाले फेरि हेन्समा पनि लेखिदिनुहोस्, केही फरक पर्दैन, 3 मार्क्समा आउँछ यस्तो क्वेसन। हाम्रो चाहिँ यो नर्मल सिम्प्लिफिकेसन भयो, हजुरहरूको चाहिँ अझै एउटा नर्मल सिम्प्लिफिकेसनवाला गर्छु र त्यसपछि चाहिँ हजुरहरूले के बुझ्न पर्छ भने त्यसपछि चाहिँ हजुरहरूले के बुझिदिनु पर्छ भने हामीले चाहिँ 2 into 2 matrix find out गर्ने क्वेसन्सहरू चाहिँ सल्भ गर्नुपर्ने हुन्छ स्पेसल्ली है त। सो यो यत्तिकै एउटा नर्मल क्वेसन भयो। अब हामी 3 को ए हेर्छौँ है त। एकचोटि 3 को ए हेरिसकेपछि अनि हामी म्याट्रिक्स निकाल्ने क्वेसन्सहरू एक दुईवटा गर्छौँ, त्यसपछि लगभग सबै नै कभर भइ नै हाल्छ है त। ल चाहिँ हामी क्वेसन नम्बर 3A मा जाउँ है त। क्वेसन नम्बर 3A जुन छ त्यो हिजो हामीले पढेको कन्सेप्टहरूबाट हामीले सल्भ गर्न सकिने क्वेसन्स छ है त। ल यहाँ के भनेको छ त भन्दा a unit square MNOP having vertices M 0, 0, N 1, 0 अनि O 1, 1 and P 0, 1 is transformed under the matrix transformation through y is equal to minus x and write the vertices of the images quadrilateral M prime, N prime, O prime and P prime so formed. भनेको यहाँनिर युनिट स्क्वायरलाई reflection through y is equal to minus x ले रिप्रेजेन्ट गर्ने, यसले रिप्रेजेन्ट गर्ने 2 into 2 म्याट्रिक्सले त्यो युनिट स्क्वायरलाई ट्रान्सफर्म गर्दा अथवा यसको इमेज फाइन्ड आउट गर्दा के बन्दो रहेछ? एउटा क्वाड्रिलेटरल बन्दो रहेछ, एउटा क्वाड्रिलेटरल बन्दो रहेछ। त्यो इमेजको भर्टिसेसहरूको कोअर्डिनेट्स अथवा त्यो भर्टिसेसहरू चाहिँ निकाल्नु भन्यो है। कोअर्डिनेट्स भनेको जस्तो 1, 2, 2, 3 को फर्ममा निकाल्नु भनेको छ। भनेपछि यहाँनिर अब्जेक्ट के हो त भन्दा युनिट स्क्वायर हो। त्यसो भए ट्रान्सफर्मेसन म्याट्रिक्स खोइ त क्वेसनमा? हजुरहरूले क्वेसन स्क्रिनमा देखिरहनु भएको छ, ट्रान्सफर्मेसन म्याट्रिक्स छैन। मैले हिजो हजुरहरूलाई 9वटा टेबल बनाएर 8सम्म पढ्नु भनेको थिएँ, त्यो 8 मध्ये एउटा यहाँ पनि छ। यो reflection through y is equal to minus x ले कुन ट्रान्सफर्मेसन म्याट्रिक्स रिप्रेजेन्ट गर्छ, जुन कुन ट्रान्सफर्मेसन म्याट्रिक्स रिप्रेजेन्ट गर्छ त्यही नै हाम्रो 2 इन्टु 2 म्याट्रिक्स हुन्छ, जहाँनिर चाहिँ यहाँ युनिट स्क्वायरलाई क्वाड्रिलेटरलमा चेन्ज गर्छ। जस्तो reflection through y is equal to minus x को फर्मुला के हो भन्दा minus 1 comma minus y comma minus x हो। ल फर्मुला थाहा छ हामीलाई फर्मुला थाहा छ, 2 इन्टु 2 म्याट्रिक्स थाहा छैन भने हामीले चाहिँ यसरी त्यो 2 इन्टु 2 म्याट्रिक्स निकाल्न सक्छौँ भनेर मैले हिजो पनि भनेको छु, अहिले पनि भन्दैछु। फेरि एउटा रफमा हजुरहरूले 2 इन्टु 2 म्याट्रिक्स निकालेर हेर्नुहोस् या त याद गर्नुहोस्। यहाँ एक्स अब्जेक्ट छ, एक्स अब्जेक्टको इमेज के छ? Minus y। अब म्याट्रिक्स निकाल्ने बेलामा हरेक इमेजको हरेक इमेजको हरेक कम्पोनेन्टमा एक्स कम्पोनेन्ट र वाइ कम्पोनेन्टको कोफिसियन्टहरू आउनुपर्छ भनेको यसमा एक्स पनि लेख्नुपर्छ। सुरुमा एक्स, एक्स त छैन, त्यही भएर 0वटा एक्स छ, प्लस why कतिवटा छ? एउटा छ तर माइनस छ, त्यही भएर हुनाले माइनस वान why. अनि त्यसपछि वाइको इमेज के छ? यता आएर चाहिँ माइनस एक्स छ, यता के छ? फरक पर्दैन है। अब यहाँ वाइ कम्पोनेन्टको जुन इमेज छ त्यो चाहिँ माइनस एक्स छ। अब एक्स एउटा छ तर माइनस छ, minus one into y, sorry x, अनि वाइ त छैन यसमा भनेपछि यहाँ त 0 इन्टु why भयो। भनेपछि यहाँबाट यो भ्याल्युहरू टिप्नु भयो भने यसले ट्रान्सफर्मेसन म्याट्रिक्स बनाउँछ र यो y is equal to minus एक्सले represent गर्ने ट्रान्सफर्मेसन म्याट्रिक्स के रहेछ त भन्दा 0 -1 -1 0। यसरी हजुरहरूले अरू क्वेसन्सहरू पनि गर्नु होला, मैले त्यहाँ क्वेसन्सहरू राखिदिन्छु। यो ट्रान्सफर्मेसन म्याट्रिक्स भयो, अब्जेक्ट हामीलाई थाहा छँदैछ है त। ओके, पहिला लेखौँ, के लेखौँ त भन्दा हाम्रो अब्जेक्ट के हो त्यो लेखौँ। Okay, solution here unit square, एउटा चाहिँ unit square, unit square, unit square, SQUAR, unit square के छ त युनिट स्क्वायर भन्दा MNOP, MNOP having vertices, having vertices, के के छ भर्टिसेसहरू त्यो हेरौँ है त। एम को के छ? 0, 0 छ। एन को के छ? एन को हजुरहरूले हेर्नुभयो भने 1, 0 छ। अनि त्यसपछि ओ को के छ? 1, 1 छ। एन्ड पी को के छ त भन्दा 0, 1 छ। पी को चाहिँ के छ? 0, 1 छ। यो चाहिँ हाम्रो गिभन अब्जेक्ट हो, is given object, is given object. अनि यो चाहिँ कसले ट्रान्सफर्म गरेको छ त भन्दा reflection through y is equal to x minus एक्सले represent गर्ने ट्रान्सफर्मेसन म्याट्रिक्सले रिप्रेजेन्ट गरेको छ। हामीलाई त y is equal to minus x मात्रै भनेको छ। यो रिफ्लेक्सन हो, यो रिफ्लेक्सन हो, यसले रिप्रेजेन्ट गर्ने ट्रान्सफर्मेसन म्याट्रिक्स भनेको यहाँनिर मैले बनाएर देखाएँ, हजुरहरूले याद गर्दा पनि हुन्छ। योबाट चाहिँ हाम्रो यो अब्जेक्टलाई केमा निकाल्ने हो? इमेजमा निकाल्ने हो। अनि यसको image M prime, N prime, O prime, P prime भनेर दिएकै छ, यो कुरा पनि लेखिदिउँ। And M prime, N prime, O prime, P prime is its image, its image. यहाँ लेट गर्न परेन है, यहाँ चाहिँ लेट गर्न परेन किनभने त्यो क्वेसनमा दिएको छ। ओके, अब यो अब्जेक्टलाई हामीले के को फर्ममा लेख्नु पर्यो? म्याट्रिक्सको फर्ममा। Now writing the given object in matrix form, in matrix form, in matrix form, matrix फर्ममा लेखिदिनु पर्यो है त। भनेपछि अब्जेक्ट के छ? अब्जेक्ट के छ त भन्दा अब्जेक्टलाई हामीले ओले रिप्रेजेन्ट गरौँ। अब यहाँनिर 0, 0, 1, 0 अनि 1, 1, 0, 1। अनि 2 into 2 transformation matrix, 2 into 2 transformation matrix given by कसले दिने? Given by y is equal to minus x। यो चाहिँ m is equal to के भयो त भन्दा हजुरहरूले यो लेख्नुपर्छ, याद गर्नुपर्छ, अथवा याद फर्मुला थाहा भयो भने त्यो बनाउन सकिन्छ। 0 -1 -1 0। अनि इमेज त निकाल्नै पर्नेछ हामीले। Image I is equal to what? अब we know that formula, अब त फर्मुलै हो है। We know that, अनि के थाहा छ हामीलाई? इमो थाहा छ, I is equal to M into O। Image त निकाल्ने नै हो है। ट्रान्सफर्मेसन म्याट्रिक्स के छ? 0 -1 -1 0 छ। अब्जेक्ट के छ? अब्जेक्ट के छ त भन्दा 0 0 1 0 1 1 0 1। ल अब यहाँनिर मल्टिप्लाई गरौँ एउटा म्याट्रिक्सले अर्को म्याट्रिक्सलाई। 0 into 0 0, -1 into 0 0 नै भइहाल्यो है। अब 0 into 1 0 plus -1 into 0 0 नै हुन्छ है। ओके, अब 0 into 1 0, -1 into 1 -1, 0 into 0 0, 1 into -1 -1 भइहाल्यो। अनि फेरि माइनस वानले अब यो रोले अब हरेक कोलमलाई -1 इन्टु 0 0 अनि plus 0 into 0 0, -1 into 1 -1, 0 into 0 0, 0को अगाडि प्लस माइनस जे लेख्यो भने केही फरक पर्दैन। -1 into 1 -1, 0 into 1 0, -1 into 0 0, 0 इन्टु 1 0 है त। यो नै हाम्रो के हो त भन्दा अब इमेज हो। म चाहिँ त्यो इरेज गर्छु उतापट्टि, इमेज आइहाल्यो है त। अब therefore I is equal to के आयो त भन्दा हाम्रो अब 0 plus 0 0 0 minus 1 minus 1 0 in minus 1 0 minus 1 minus 1 minus 1 result 0 plus 0 minus 1 0 यो भइहाल्यो माइनस 1 0। भनेपछि अब हाम्रो के भइदियो त भन्दा यो कसको इमेज हो? एम को, एन को, ओ को, पी को। M prime, N prime, O prime र P prime. M prime, N prime, O prime र पी प्राइमहरूको भर्टिसेसहरू हो। Hence the M prime, the M prime, N prime, O prime, P prime having vertices M prime को के हो 0, 0, N prime को के हो 0, -1, O prime को -1, -1 and P prime को के हो त भन्दा -1, 0 is required image। यो चाहिँ हाम्रो required image हो भनेर हजुरहरूले बुझिदिनु होला है त। यसरी अब मैले निकालेको ठिक छ कि छैन, let me check as well. हाम्रो यो कतिको हो? 3 को ए हो, 0 0 0 -1 -1 -1 अनि -1, -1, 0। यसरी हामीले सल्भ गर्न सकियो है त। यदि यहाँ यो लेखिराख्न जरुरी छैन, यति चाहिँ लेखिराख्न जरुरी छैन है हजुरहरूले आफै बुझ्नु पर्यो। यो एम को, यो एन को, ओ को, पी को यो भर्टिसेसहरू भने यो एम प्राइमको, एन प्राइमको, ओ प्राइमको, पी प्राइमको, त्यहाँ जसरी नामहरू एलाइन भएको छ त्यसै गरी यहाँ त्यसको इमेजेसहरूको त्यो अब्जेक्ट हो भने यता इमेजेसहरूको नेम अथवा भर्टिसेस अथवा कोअर्डिनेट्स जे भनौँ त्यो एलाइन भएको हुन्छ। यसरी कोअर्डिनेट्सहरू यो एउटा हो, यो एउटा हो, यो एउटा हो, बिचमा कमा हालेर लेखिदिनु होला, भइ नै हाल्छ है। अब यसरी हामीले डिफ्रेन्ट टाइपको क्वेसन्सहरूलाई सल्भ गर्न सक्छौँ। यहाँनिर हजुरहरूलाई 2 इन्टु 2 म्याट्रिक्स दिएको थिएन, त्यो हामीले निकाल्यौँ अथवा हामीले याद गर्यौँ, त्यो हामीमा भर पर्छ। कहिलेकाहीँ क्वेसनले यसरी दियो भने चाहिँ कन्फ्युजिङ हुनसक्छ, हजुरहरूलाई याद हुनु पर्यो त्यसको लागि अथवा बनाउन सिक्नु पर्यो, त्यसको लागि हजुरहरूले हिजोको क्लास हेरिदिनु होला। प्राय यस्तो क्वेसन कमै सोध्ने गरेको छ, तर सोधिहाल्यो भने के गर्ने होइन, नआउनुभन्दा त आउनु बेटर होला। त्यही भएर हजुरहरूले चाहिँ विचार गर्नुहोस् है। अब त्यसो भए अब धेरैचोटि सोधिराखेको क्वेसन कस्तो हो त भन्दा 2 into 2 matrix find out गर्ने क्वेसन्सहरू धेरैचोटि सोधिराखेको क्वेसन हो। मैले पेज नम्बर 150 मा थिएँ, पेज नम्बर 150 को मैले 3A सम्म गरेँ, 3B, 4A, 4B म क्वेसन स्क्रिनमा राखिदिन्छु, यतापट्टिका क्वेसन्सहरू पनि राखिदिन्छु। They are quite easy. अनि म चाहिँ अब पेज नम्बर 152 का कुनै दुईटादेखि तिनवटा क्वेसन गर्छु, कुनै दुईटादेखि तिनवटा क्वेसन गर्छु, त्यसपछि हजुरहरूले आफै ट्राई गर्नुहोला। लगभग एउटा इम्पोर्टेन्ट टाइपको क्वेसन हिजो सेकेन्ड क्वेसन भइसकेको छ, हिजोको क्लासको अथवा पार्ट 1 को क्लासको फर्स्टमै जानुहोला, you will be getting all the answers. अब आज अलिकति फरक क्वेसन्सहरू म क्वेसनै लेखेर गर्छु यहाँनिर है। पेज नम्बर 152 को क्वेसनै लेखेर गर्छु, तिनवटा क्वेसन गर्छु बढीमा। त्यहाँबाट हजुरहरूले गर्नुभयो भने इक्जाममा ढुक्क भएर जानुभयो भने चाहिँ यदि यहाँबाट आयो भने सक्यो पर्यो, कुनै पनि समस्या हुँदैन। 3 देखि 4 मार्क्स हजुरहरूको कहीँ नगएको आउँछ है त। यति चाहिँ डाउटै छैन, कुनै पनि डाउट। ल्याङ्ग्वेजलाई हामीले कम नगरौँ है, ल्याङ्ग्वेज बढी सकेसम्म बढी लेख्ने हो, क्लियरिफाई गर्न खोज्ने हो। ल्याङ्ग्वेजलाई हामीले ट्रान्सफर्मेसनमा चाहिँ एकदमै क्लियर कट कुराहरू लेखौँ है मजाले। यहाँ कतिजना मैले देखिरहेको छु ल्याङ्ग्वेजलाई इग्नोर गर्ने, कुन कुरा अब्जेक्ट हो कुन कुरा इमेज हो हामीले लेख्दै नलेख्ने गर्छौँ, त्यो that's a bad habit. हामीले केही नबुझेको जस्तो नगरौँ, आउँछ भने त्यसलाई क्लियरिफाई गरेर लेखौँ। यो अब्जेक्ट हो, यसको मैले म्याट्रिक्स फर्ममा लेख्दैछु, यो इमेज आयो, यसलाई अब मैले अघि भनेको छु यदि अब्जेक्ट नै सिधै म्याट्रिक्स फर्ममा छ भने इमेज पनि सिधै म्याट्रिक्स फर्ममा लेख्नुहोस्, त्यहाँभन्दा दायाँ बायाँ गर्न पर्दैन। तर यदि अब्जेक्ट चाहिँ कोअर्डिनेट्स, यिनीहरूलाई भर्टिसेस भनौँ या कोअर्डिनेट्स भनौँ, जेसुकै भनौँ कुरा एउटै हो। यिनीहरू कोअर्डिनेट्सको फर्ममा छ भने इमेज पनि यसरी कोअर्डिनेट्सकै फर्ममा लेख्नुपर्छ। म्याट्रिक्सको फर्ममा आयो भने पनि त यस्तो लेख्न सक्नु पर्यो, अथवा यस्तो फर्ममा छ भने यस्तो लेख्न सक्नु पर्यो। यो भर्टेक्सको अथवा कोअर्डिनेट्सको फर्ममा छ भने हामीले सल्भ गर्नुभन्दा अगाडि चाहिँ म्याट्रिक्सको फर्ममा लेख्नुपर्छ र लास्टमा चाहिँ म्याट्रिक्स फर्मबाट फेरि हामी पुरानै भर्टेक्सकै फर्ममा जानुपर्छ है। यो एन्सर्सहरू डाइरेक्टली हामीले फर्मुला युज गरेको भए पनि आउँथ्यो, समस्या थिएन है।
अब हजुरहरूले चाहिँ अब यहाँ फर्मुला युज गर्ने कुरा भएन। फर्मुला भन्न खोजेको अर्थ y is equal to minus x को फर्मुला के थियो त भन्दा y is equal to minus x को फर्मुला के थियो भन्दा यदि यो अब्जेक्ट हुने हो भने reflection through y is equal to minus x को फर्मुला के हो त भन्दा p prime minus y comma minus x हो। र यसै हिसाबले हेर्ने हो भने त ल n को के आउँथ्यो त 1 कमा 0 हुँदाखेरि n prime चाहिँ यो y चाहिँ अगाडि आएर माइनस 0 अनि त्यो भनेको 0 भइहाल्यो, 1 चाहिँ माइनस 1 यसरी हुन्थ्यो। यहाँ पनि त त्यही आएको छ, हो कि होइन? भनेपछि फर्मुला डाइरेक्ट युज गर्न यहाँ चाहिँ पाइएन। जस्ट यसलाई चाहिँ हामीले म्याट्रिक्सको फर्ममा यहाँबाट म्याट्रिक्स एक्सट्र्याक्ट गरेर अनि त्यसपछि त्यसले चाहिँ अब्जेक्टलाई मल्टिप्लाई गरेर हामीले इमेज निकालेको हो। त्यसरी गर्नुपर्छ। अब हामी म्याट्रिक्स फाइन्ड आउट गर्ने क्वेसन्सहरूमा जान्छौँ, जहाँ हामीलाई प्राय के दिइएको हुन्छ, अब्जेक्ट दिइएको हुन्छ, इमेज पनि दिइएको हुन्छ र ट्रान्सफर्मेसन म्याट्रिक्स हामीले निकाल्न पर्छ। त्यो मध्येको एउटा इम्पोर्टेन्ट क्वेसन जुन हिजो थियो, कुनै एउटा युनिट स्क्वायरलाई कुनै प्यारालोग्राममा चेन्ज गर्दाखेरि त्यो कुन चाहिँ ट्रान्सफर्मेसन म्याट्रिक्सले चेन्ज गरेको भन्ने क्वेसन हिजो हामीले गरेका थियौँ। अब आज अलिकति डिफ्रेन्ट टाइपको क्वेसन गर्छौँ है त। ओके, यसलाई म मेटिहाल्छु पहिला। यहाँनिर चाहिँ अलिकति अर्को टाइपको क्वेसन मैले यहाँ हजुरहरूको अगाडि लिएर आएँ। पेज नम्बर 152 9B मा छ। The matrix ABCD maps the rectangle, यो वर्ड युज गर्नु याद गर्नु होला, maps the rectangle represented by this onto the rectangle U भनेको यो रेक्टेंगल चाहिँ यो रेक्टेंगलमा चेन्ज हुन्छ भनेको, अथवा इमेज बन्छ भनेको। यो चाहिँ यस्तोमा चेन्ज भयो। कसले म्याप गरायो त भन्दा अथवा कसले चाहिँ चेन्ज गरायो त भन्दा यो म्याट्रिक्सले। भनेको यो अब्जेक्ट हो, यो इमेज हो। यो अब्जेक्टलाई यो म्याट्रिक्सले चेन्ज गराउँदा बन्ने इमेज चाहिँ यो। त्यस्तो हो भने you have to find the matrix. यो म्याट्रिक्स चाहिँ कुन हो त भनेर निकाल्नु पर्नेछ। एबिसिडी को भ्याल्यु निकाल र त्यो एबिसिडी को ठाउँमा राख भनेको। र त्यसरी आउने भ्याल्यु राखिसकेपछि आउने म्याट्रिक्स चाहिँ which is the transformation for this mapping भनेको यहाँबाट यहाँ, यो ठाउँबाट यो ठाउँमा अथवा यो अब्जेक्टबाट यो इमेजमा चेन्ज गर्दाखेरि कुन चाहिँ टाइपको ट्रान्सफर्मेसनले काम गरेको छ भनेर हजुरहरूले लेख्नु पर्नेछ है त। जस्तो यतिलाई हेरेर मात्रै पनि थाहा भइहाल्छ, यो यति हेर्नुभयो भने पनि थाहा हुन्छ। यो यसलाई एक्स, यसलाई वाइ मान्नुभयो भने एक्सको ठाउँमा एक्स नै छ, यहाँ चाहिँ के छ त भन्दा माइनस वाइ छ, x comma minus y, x comma minus y भनेको रिफ्लेक्सन थ्रु एक्स एक्सिस हो। सिधै थाहा भइहाल्छ यो जान्ने हो भने चाहिँ हामीले त्यो, तर हामीले चाहिँ त्यो पहिला ट्रान्सफर्मेसन म्याट्रिक्स निकाल्ने, त्यसलाई हेरेर चाहिँ एन्सर लेख्ने हो है त। अब हेरेर एन्सर आएन भने पनि कसरी निकाल्ने त्यो पनि म यहाँनिर सिकाउँछु हजुरहरूलाई है त। ल ओके, अब ढिला नगरिकन हामी यहाँ के के दिएको छ त्यो कुराहरू लेख्नतिर लागौँ है त। Here given के के छ त्यो गिभन कुराहरू चाहिँ लेखौँ है त। अब्जेक्ट के हो त, अब्जेक्ट के हो त्यो लेखौँ है। Object O is equal to 0 0 2 0 2 1 0 1 है। अनि त्यसपछि इमेज पनि त दिएको छ, इमेज पनि दिएको छ। Image I is equal to 0 0 2 0 2 -1 0 -1। अनि त्यसपछि ट्रान्सफर्मेसन म्याट्रिक्स कुनै कुनैमा लेट गर्नुपर्ने हुन्छ, यहाँ चाहिँ दिएकै छ which is ABCD. Let गर्दा पनि आखिर एबिसिडी नै लेट गर्ने हो, ABCD। Now we know that. अब फर्मुला लगाइदिनुहोस्। अनि त्यसपछि इमेज र अब्जेक्ट दुइटै दिएको बेलामा म्याट्रिक्स नै हो निकाल्ने म्याट्रिक्स नै हो। त्यो म्याट्रिक्स निकाल्ने बेलामा चाहिँ हामीले इक्वेटिङ करस्पोन्डिङ एलिमेन्ट्स गर्नै पर्छ। इमेज एकातिर हुन्छ I is equal to M into O। अब इमेज भनेको के हो त भन्ने कुरा 0, 0 2, 0 2, -1 0, -1, यो चाहिँ इमेज हो। र म्याट्रिक्स के छ ABCD र इन्टु अब्जेक्ट के छ 0 0 2 0 2, 1 0, 1। यसरी हाम्रो चाहिँ के छ त भन्दा अब्जेक्ट छ। अब इमेज त केही कुरा चेन्जै हुँदैन, कहिले पनि चेन्ज हुँदैन, विचार गर्नु होला हजुरहरूले, चेन्ज नै हुँदैन। अब म्याट्रिक्सले मल्टिप्लाई, एले जेरोलाई, बीले पनि जेरोलाई, A into 0 0 plus B into 0 यो पनि 0। अब यसले अर्को कोलमलाई A into 2 2A, A into 2 2A अनि B into 0 0, A into 2 2A plus B into 1 B, अनि A into 0 0 plus B into 1 B है। अब त्यसपछि फेरि अब यो रोले सबै कोलमलाई भयो। अब सेकेन्ड रोले C into 0 0 D into 0 0 जोड्दै जाने।
अब माइनस आयो भने माइनस पनि लेख्ने, c into 2 2c plus d into 0 0, c into 2 2c plus d 1 जा d, c into 0 0 plus d into 1 d है त। अब त्यसपछि फेरि यहाँ 0 comma 0 2 comma 0 2 comma -1 0 comma -1, मजाले यो ग्यापहरूमा लेख्नु होला है, ग्याप बनाएर लेख्नु होला। यहाँ के आयो 0 2a plus 0 2a 2a plus b, यो जस्ता त्यस्तै अनलाइक टर्म हो, 0 प्लस बी बी, अनि 0 2a plus, मैले के गल्ती गरेँ क्या यहाँनिर है, केही मिस्टेक भयो जस्तो छ, c into 2 2c, ए यहाँ मैले गल्ती लेखेँ नि त यहाँनिर, 2c plus 0 2c अनि 2c plus d 2c plus d, अनि त्यसपछि कहाँ कहाँ लेख्दैछु मैले, यो भइहाल्यो यो भइहाल्यो यो भइहाल्यो, अनि त्यसपछि 0 प्लस डी डी। ल यसरी लेखिसकेपछि अब हामीले चाहिँ करस्पोन्डिङ एलिमेन्ट्सहरूलाई इक्वेट गर्यो भने एबिसिडीको भ्याल्यु आइहाल्छ है त। कसरी गर्ने करस्पोन्डिङ एलिमेन्ट्सलाई प्रायोरिटी केमा राख्ने, प्रायोरिटी बेस्ड इक्वेटिङ गर्नु होला करस्पोन्डिङ एलिमेन्ट्सहरूको। फर्स्टको 0सँग 0 इक्वल, यो 2सँग यो इक्वल हुन्छ, 2सँग 2a, किनभने यो सेकेन्ड पोजिसनमा, यो पनि सेकेन्ड पोजिसनमा, अनि यो 2सँग चाहिँ 2a plus be, यसलाई भन्दा पनि बी एक्लै छ भने त्यो चाहिँ इक्वल हुन्छ एकअर्कासँग, बीसँग के भयो 0 भयो, 2cसँग पनि के भयो, 2cसँग पनि 0 इक्वल भयो, सेकेन्ड पोजिसनमा छ तलको होइन, तलको रोमा डीसँग के इक्वल भयो, लास्टको -1 भयो। भनेपछि पहिला लेखौँ equating corresponding elements of equal matrices लेखौँ है त, EQUATING, equating the corresponding elements of equal matrices है। यो दुईवटा म्याट्रिक्सको बिचमा is equal to sign भयो हुनाले इक्वल म्याट्रिसेसहरूको इक्वेट भयो। अब 2a चाहिँ केसँग इक्वेट भयो, 2a is equal to 2सँग, भनेपछि अब यसलाई सल्भ गरौँ, a is equal to 2, यता 2 र a को मल्टिप्लिकेसन छ, बिचमा कुनै पनि साइन छैन भने मल्टिप्लाई हुन्छ, अर्कोतिर आउँदा डिभाइडमा 2 र 2 क्यान्सल भयो, 2 1 जा 2, देयरफोर a को भ्याल्यु कति आयो 1, अनि देयरफोर b को भ्याल्यु कति छ, b को भ्याल्यु 0 भयो होइन। अनि त्यसपछि फेरि 2c चाहिँ केसँग इक्वल, 0सँग, c is equal to 0 by 2, भनेपछि 0 बाई समथिङ भनेको c को भ्याल्यु पनि 0 आयो, देयरफोर d को भ्याल्यु पनि के आयो, d को भ्याल्यु चाहिँ -1 आयो, d को भ्याल्यु के आयो -1। भनेपछि a को भ्याल्यु यहाँ छ, a को भ्याल्यु यहाँ छ, b को भ्याल्यु यहाँ छ, c को भ्याल्यु र d को भ्याल्युले गर्दाखेरि अब hence the required transformation matrix, hence the required, त्यो लेख्न सकियो हो मजाले, the required transformation matrix is equal to के हो त भन्दा एबिसिडी हो नै हो कि होइन, एबिसिडी, ए को भ्याल्यु पहिला, बी को भ्याल्यु त्यसपछि, सी को भ्याल्यु त्यसपछि, डी को भ्याल्यु यहाँ छ। भनेपछि यो चाहिँ हाम्रो रिक्वायर्ड 2 into 2 matrix भयो। सकियो, कहाँसम्म सकियो, यहाँसम्म सकियो हाम्रो है त। अब त्यसो हुँदै गर्दाखेरि अब यति मात्रै होइन, यहाँनिर के पनि लेख्न सकिन्छ, hence the required transformation matrix ABCD is equal to, यहाँ यस्तो कर्भ ब्राकेट छ त्यसै लेखिदिँदा हुन्छ, ABCD is equal to लेख्दा पनि भयो, फेरि यहाँनिर एउटै हो भनेर सोच्नु होला, यहाँबाट यता एबिसिडी नलेखे पनि भयो, यही नै हो, ए को भ्याल्यु, बी को भ्याल्यु, सी को भ्याल्यु, डी को भ्याल्यु लेखेकै हो, यत्तिकै एन्सर लेख्नु भयो हुन्छ। र यो ट्रान्सफर्मेसन म्याट्रिक्सलाई हेरेर यसले कुनलाई रिप्रेजेन्ट गर्छ हजुरहरूले लेख्न सक्नुपर्छ है त। अब थाहै भएन भने हजुरहरूले के गर्नुहोस् भने रफमा चाहिँ के गर्नुहोस् भने एउटा अब्जेक्ट के मान्नुहोस्, एउटा अब्जेक्ट चाहिँ एक्स कमा वाइ छ, यसलाई अगाडिबाट यो ट्रान्सफर्मेसन म्याट्रिक्सले मल्टिप्लाई गरेर हेर्नुहोस्, सिधै एन्सर आउँछ। एकचोटि रफमा है, यो चाहिँ 1 इन्टु एक्स एक्स अनि plus y into 0 0 अनि 0 इन्टु एक्स 0 अनि 1 into minus minus y minus y भयो। भनेपछि यसरी इमेज के आउँछ त भन्दा एक्स कमा माइनस वाइ भनेको एक्स कमा वाइ अब्जेक्ट हुँदा इमेज के आयो, एक्स कमा माइनस वाइ आयो। यसलाई यो अब्जेक्ट हो, यो इमेज निकाल्नलाई इमेज निकाल्नको लागि अब्जेक्टलाई ट्रान्सफर्मेसन म्याट्रिक्सले मल्टिप्लाई गर्ने। अब्जेक्ट के थियो, एक्स कमा वाइ, यसलाई मैले कोअर्डिनेट्सको फर्ममा लेखेँ, यसको इमेज के आयो, एक्स कमा माइनस वाइ। यो के को फर्मुला हो हजुरहरूले थाहा पाइहाल्नुभयो, it represents the reflection through x axis.
Reflection through x axis. यसरी पनि हजुरहरूले थाहा पाउन सक्नुहुन्छ र यसलाई चाहिँ मैले अहिले मलाई याद छ भन्ने हिसाबले म लेखिदिन्छु। हजुरहरूले रफमा यति गरेर पनि थाहा पाउन सक्नुहुन्छ है। अब्जेक्टलाई अगाडि लेख्नुहोस् अनि लास्टमा आएको इमेजलाई पछाडि लेख्नुहोस्, कम्पेयर गर्नुहोस् है। अब त्यसलाई चाहिँ कसरी लेख्ने त भन्दा अगेन लास्टमा यसलाई गर्नु छ नि त होइन। The given matrix represents the reflection through x axis भन्ने बुझ्छ है त। यति कुरा लेखिदिनु भयो भने हाम्रो क्लियर कट कुरा भइ नै हाल्यो है। यति नै हो यसमा गर्नुपर्ने, यसमा गाह्रो कुरा केही पनि छैन। अझै हामी दुईटा क्वेसन गर्छौँ, एउटा दुईटा क्वेसन गर्छौँ। ल यसलाई इरेज गरेर म अर्को क्वेसन लेख्छु है त फर्स्ट। अब हामी यहाँनिर हामीसँग एउटा यहाँनिर अर्को क्वेसन छ। यसमा क्वेसनहरू हजुरले पढ्नुहोस् त एकचोटि। Here given के के गिभन छ भन्दा if the matrix AB 2 2 transform a unit square to a parallelogram this। यहाँनिर AB यहाँ छ, C र D यहाँ छ। त्यहाँ जेसुकै भए पनि यो म्याट्रिक्सले एउटा युनिट स्क्वायरलाई प्यारालोग्राम चेन्जमा चेन्ज गर्छ भने ABCD को भ्यालु निकाल्नुहोस् भनेको यहाँ हामीसँग 2 into 2 matrix पनि छ जहाँ एक दुईवटा भ्यालु अननोन छ। Unit square as an object भयो हाम्रो, यो चाहिँ हाम्रो के भयो त भन्दा इमेज भयो। किन त भन्दा यो युनिट स्क्वायर चाहिँ 2 केमा चेन्ज भएको छ प्यारालोग्राममा, भनेपछि यो अब्जेक्ट भयो, यो इमेज भयो है त। अब्जेक्ट र इमेज हामीले आइडेन्टिफाई गर्नु एकदमै जरुरी भयो। यसलाई चाहिँ हामीले ट्रान्सफर्मेसन म्याट्रिक्स मान्न पर्यो। पहिला चाहिँ हाम्रो अब्जेक्ट के हो त्यो कुरा लेखिदिउँ। यसमा यो कम्प्लिकेसन्सहरू केही पनि छैन। अब्जेक्ट के हो? युनिट स्क्वायर हो। युनिट स्क्वायर भनेको के हो? 0 0 1 0 1 1 0 1, यादै गर्नुहोस् है, सजिलो छ। बिचमा दुईटा 1, लास्टमा दुईटा 1, चारवटा भर्टिसेसहरू हो। अनि इमेज के छ? इमेज के छ त भन्दा है 0 0 4 1 अनि C 3 2 D। यहाँ हामीलाई ABCD को भ्यालु निकाल्नु पर्ने, C र D यहाँ छ। अर्को कुरा के दिएको छ हामीलाई? ट्रान्सफर्मेसन म्याट्रिक्स। ट्रान्सफर्मेसन म्याट्रिक्स जसलाई मैले केले रिप्रेजेन्ट गर्ने गरेको छु? एमले, जसमा चाहिँ के छ भन्दा AB 2 2 यो ट्रान्सफर्मेसन म्याट्रिक्स हो। ABCD यो चारवटा भ्यालु निकाल्नु पर्ने छ। Now we know that अब फर्मुला, we know that के हो त फर्मुला भन्दा I is equal to M into O। I भनेको इमेज के दिएको छ हामीले माथिबाट लेख्दा भयो 0 0 4 1 C 3 अनि 2 D। अनि म्याट्रिक्स के छ? AB 2 2 अनि इन्टु के छ त भन्दा इन्टु हाम्रो अब्जेक्ट के छ त भन्दा युनिट स्क्वायर हो 0 0 1 0 1 1 0 1, बिचमा दुईटा 1, लास्टमा दुईटा 1। एकचोटि अब इमेजको त लास्टमा इक्वेट हुने बेलामा मात्रै काम लाग्छ, अरू के पनि काम लाग्दैन है त। 2 D। अब यसपछि matrix multiplication, A into 0 0 plus 2 into 0 0, सबै पोजिटिभ छ, पोजिटिभमै आउँछ। 2 1 जा 2 A into 1 A plus 2 into 0 0, A 1 जा A plus 2 1 जा 2, A into 0 0 plus 2 1 जा 2, मल्टिप्लाई भयो। अनि B into 0 2 into 0, अनि B into 1 plus 2 into 0, B into 1 plus 2 1 जा 2, B into 0 0 plus 2 into 2 into 1 2। अब एक स्टेप अब यतैतिर लेखौँ है त, अब यतातिर लेखौँ अनि इक्वेटिङ करस्पोन्डिङ एलिमेन्ट्स गरौँ। अनि यो के छ? 0 0 4 1 C 3 2 D, अनि त्यसपछि 0 0 AB है, त्यसपछि के छ? अनि A plus 2, A plus 2, अनि त्यसपछि B plus 2, अनि त्यसपछि 2 2 छ है त। ल अब यसमा हेर्नुभयो भने हामीले अब के गर्न सकिन्छ त भन्दा यो A चाहिँ सेकेन्ड पोजिसनमा छ, सेकेन्ड भ्याल्यु A को भ्याल्यु 4, B को भ्याल्यु 1 हो, C चाहिँ केसँग इक्वेट हुने भयो? A plus 2 सँग, D चाहिँ 2 सँग। अब त्यही भावनाले हजुरहरूले के गर्नुहोस् भने now equating corresponding elements, EQUATING equating CORRES corresponding elements. कसको करस्पोन्डिङ एलिमेन्ट्स भन्दा किन करस्पोन्डिङ एलिमेन्ट्सलाई इक्वेट गर्न पाइयो त भन्दा दुईवटा म्याट्रिक्सको बिचमा is equal to sign छ। Equating corresponding elements of equal matrices, equal matrices. So हामीले के पाउँछौँ त भन्दा A को भ्याल्यु सिधै के पाइहाल्यो? 4 पाइहाल्यो। B को भ्याल्यु कति भइहाल्यो? B को भ्याल्यु 1 भइहाल्यो। अनि चाहिँ यहाँ के छ त भन्दा C भनेको A plus 2 छ। C A को भ्याल्यु राख्नुहोस् यहाँनिर पहिला, सी भनेको थर्ड पोजिसनमा ए प्लस 2 छ, त्यो भए हुनाले ए को भ्याल्यु अब 4 यहाँ आइसकेको छ, सी को भ्याल्यु 4 आयो, 6 आयो, डी को भ्याल्यु कति छ, डी को भ्याल्यु 4 लास्ट पोजिसनमा छ, 2 छ, डी को भ्याल्यु 2 छ। भनेपछि अब ए को भ्याल्यु, बी को भ्याल्यु, सी को भ्याल्यु पनि आइहाल्यो। हेन्स अब लास्टमा लेखिदिनुहोस् the required values of the required, यही एन्सर यत्तिकै सिधाइदिँदा पनि हुन्छ, यता होइन म हेन्स लेख्छु भन्नुभयो भने यति पनि भइहाल्यो। Hence the required values of A comma B comma C and D are, अब कमा कमाले छुट्याएको छ, सुरुमा के छ ए, ए को भ्याल्यु लेख्ने पहिला, अरू लेख्न पाइएन, बी को भ्याल्यु त्यसपछि 1, सी को भ्याल्यु 6, एन्ड पनि लेख्ने, डी को ठाउँमा कति लेख्नु पर्यो 2। यति लेखिसकेपछि रेस्पेक्टिभली लेखिदिनु होला। किन रेस्पेक्टिभली भन्दा लगातार जे जे छ त्यही भएको हुनाले, ए को भ्याल्यु 4, बी को भ्याल्यु 1, सी को भ्याल्यु 6, डी को भ्याल्यु 2 भएको हुनाले लगातार यसरी पहिला नम्बर लेख्ने र त्यसपछि भ्याल्यु लेख्ने केसमा चाहिँ अथवा त्यसको करस्पोन्डेन्स भ्याल्यु, करस्पोन्डिङ भ्याल्यु लेख्ने बेलामा चाहिँ रेस्पेक्टिभली लेखिन्छ। 4 को ठाउँमा 6, 6 को ठाउँमा 4, 1 यस्तो लेख्न पाइँदैन। यहाँ ए अगाडि छ भने अगाडि 4, बी सेकेन्डमा 1 सेकेन्डमा, सी थर्डमा 6 थर्डमा, किनभने त्यो तिनीहरूको भ्याल्यु हो। एन्ड पछि डी छ भने चाहिँ एन्ड पछि डी को भ्याल्यु आउनु पर्यो है, त्यस हुनाले मात्रै यहाँनिर रेस्पेक्टिभली लेख्न पाइन्छ है त। अब एउटा लास्ट एउटा कुनै क्वेसन हेरौँ, त्यसपछि हजुरहरूले जुनसुकै क्वेसन्स पनि सल्भ गर्न सक्नुहुन्छ जुन एक्जाममा आउँछ होला, अझै क्रिएटिभ क्वेसन्सहरू होला, त्यो आफ्नो ठाउँमा छ, त्यस्ता क्वेसन्सहरूको पनि हामी कुनै एउटा भिडियो बनाउला। तर हामी यदि एक्जाम पोइन्ट अफ भ्यूमा वर्कआउट गर्ने हो भने अहिलेसम्म जति गरियो these all questions are enough for examination point of view है त। हजुरहरूले त्यति बुझ्नुभयो भने चाहिँ योभन्दा अगाडि क्वेसन्स नगरे पनि हुन्छ, but still I will try to solve one more question for you all है त। ओके, ट्रान्सफर्मेसन बाई युजिङ 2 into 2 म्याट्रिक्सको यो हाम्रो लास्ट क्लासको लास्ट एउटा क्वेसन हामी सल्भ गर्दैछौँ। लगभग यतिसम्मका क्वेसन्सहरू हजुरहरूले सल्भ गर्नुभयो भने एउटा आइडिया, बेसिक आइडिया हुन्छ। सर्ट क्वेसन, लङ क्वेसन्सहरू, हरेक क्वेसन्सहरू you guys can attempt मात्रै होइन, you guys can get the full marks from the given questions in the examination है त। सो यहाँ के के दिएको छ त्यो कुराहरूलाई पहिला यहाँ गरौँ। You have to find the 2 into 2 transformation matrix. के फाइन्ड आउट गर्नुपर्ने छ? 2 into 2 transformation matrix दिएकै छैन भनेपछि यसलाई हामीले लेट गर्नुपर्छ। यो ट्रान्सफर्मेसन म्याट्रिक्सले के करामत गरेछ त भन्दा इन which a matrix, यो म्याट्रिक्स चाहिँ कहिलेकाहीँ युनिट म्याट्रिक्स युनिट स्क्वायर भनेर हुन्थ्यो, यहाँ चाहिँ यो matrix is transform into the parallelogram, यो चाहिँ यसमा चेन्ज भयो भनेपछि यो अब्जेक्ट भयो, यो हाम्रो के भयो, इमेज भयो। भनेपछि गिभनमा ड्याङ के ड्याङ लेखौँ हामीले है त। सोल्युसन यसमा कुनै अड्किनु पर्ने कुरै छैन। Here given के छ त भन्दा अब्जेक्ट दिएकै छ रहेछ। अब्जेक्ट के दियो त भन्दा अब्जेक्ट चाहिँ हाम्रो त्यो माथिको भयो है, 2 0 4 0 4 2 अनि 2 2। यहाँ चाहिँ मैले यसो हेर्दाखेरि सिधै एन्सर पनि भन्न सक्छु जस्तो लाग्छ। यहाँनिर एक्स कमा why object हुने हो भने माइनस एक्स कमा why भयो यहाँनिर चाहिँ। अब यो केले दिन्छ हजुरहरूले आफै विचार गर्न सक्नुहुन्छ है त। अब यो केले दिन्छ हजुरहरूले हेर्नु होला। एन्सर म अहिले भनौँ भने चाहिँ जस्तो यहाँ के छ भने जस्तो एक्स कमा why भनेको एक्स कमा why object हुँदा चाहिँ इमेज के छ त भन्दा माइनस एक्स कमा why छ। भनेको यसलाई एक्स यसलाई वाइ मान्ने भने यसको image minus x y minus x comma y छ। यो केले गर्दा आउँछ, कहाँनिर आउँछ, यो हेर्नुहोस् त। यो त रिफ्लेक्सन थ्रु why axis हो नि त। यो त रिफ्लेक्सन थ्रु के हो, why axis हो। Why axis हो भने चाहिँ -1 comma 0 -1 comma 0 0 comma 1, यो हाम्रो ट्रान्सफर्मेसन म्याट्रिक्स आउनुपर्छ जहाँसम्म लाग्छ है। यो मैले यत्तिकै हेरेर मात्रै भने, हजुरहरू पनि यसमा अलिकति प्र्याक्टिसमा लाग्नुभयो भने हजुरहरूले थाहा पाइहाल्नुहुन्छ। यो भनेको चाहिँ -1 into x हो प्लस 0 इन्टु why हो। यो भनेको चाहिँ 0 इन्टु एक्स हो, यसमा एक्स छैन अनि 1 चाहिँ वाइ चाहिँ एउटा छ भने चाहिँ -1 0 0 1, यो नम्बरहरू लेख्दाखेरि यो ट्रान्सफर्मेसन म्याट्रिक्स बन्छ है। भनेपछि एन्सर यत्तिकै पनि मलाई थाहा भइसकेको छ, अब काम गर्न मात्रै बाँकी छ। इमेज के छ त, इमेज हेर्नुहोस् त, इमेज के छ त भन्दा -2 comma 0 -4 comma 0 -4 comma 2 -2 comma 2। अब त्यसपछि म्याट्रिक्स त दिएको छैन, 2 इन्टु 2 म्याट्रिक्स, त्यसलाई लेट गर्ने। Let 2 into 2 matrix be 2 into 2 transformation matrix, transformation matrix M is equal to capital है, capital M is equal to यसलाई हामीले के गर्ने, ABCD late गर्ने है त। अब now formula जे थाहा छ हामीलाई त्यसैमा जानु पर्यो। Now we know that के थाहा छ त भन्दा हामीलाई I is equal to एम इन्टु ओ थाहा छ। आई भनेको के थाहा छ हामीलाई? आई भनेको -2, 0, -4, 0 अनि -4, 2, -2, 2। अनि म्याट्रिक्स के भयो त भन्दा हाम्रो लागि एबिसिडी भयो। अब्जेक्ट के भयो त? अब्जेक्ट के भयो त भन्दा -2, 0, सरी 2, 0 अनि 4, 0, 4, 2, 2, 2। यो चाहिँ हाम्रो के भयो? अब्जेक्ट भयो त। इमेज त जस्ताको त्यस्तै लेख्ने हो, इमेज त जस्ताको त्यस्तै लेख्ने हो है। अनि यता multiply a into 2 2a plus b into 0 0, a into 4 4a plus b into 0 0, a into 4 4a plus b into 2 2b अनि a into 2 2a plus b into 2 2b। यसमा चाहिँ इक्वेसन्सहरू बन्ने भयो। It's not kind of सिधै डाइरेक्टली एन्सर आउनेवाला टाइपको question. 2 into c 2c plus d into 0 0, c into 4 4c plus d into 0 0 है त। ए को भ्याल्यु आइहाल्छ, बी को भ्याल्यु अर्को ठाउँबाट आइहाल्ने भयो। अनि अब सी ले कतालाई 4 लाई 4 into c plus 2 into d, 2 into d अनि c into 2 plus 2c d into 2 plus d into 2 भनेको 2d। अब okay, curly bracket, sorry curve bracket छ। अब हामीले करस्पोन्डिङ एलिमेन्ट्सहरूलाई इक्वेट गर्नुपर्ने छ। अब हामीले के गर्नुपर्ने छ? करस्पोन्डिङ एलिमेन्ट्सहरूलाई इक्वेट गर्नुपर्ने छ। एउटा कुरा भनौँ हजुरहरूलाई, जसरी हामीले एबिसिडी को भ्याल्यु निकाल्ने हो नि, एबिसिडी कहाँ छ? यो म्याट्रिक्समा छ है, यो म्याट्रिक्समा छ, यो माथि मात्रै छ, हो कि होइन भन्नुहोस् त? माथिल्लो फर्स्ट रो भने ए र बी को भ्याल्यु माथिको फर्स्ट रोहरूलाई इक्वेट गर्दाखेरि नै आइहाल्छ। अब यहाँनिर पहिला हामी यसलाई एड गरी हेरौँ, अनि मात्रै इक्वेटिङमा जाउँला है त। एड गरी हेरौँ, तल लेख्दा अट्छ कि अट्दैन, let me check. तल लेख्दा एक लाइन चाहिँ अट्छ। Okay, -2 0 -4 0 -4 2 -2 2 अनि 2a plus 0 2a 2c 4a 4c अनि 4a plus 2b 4c plus 2d 2a plus 2b 2c plus 2d। यति भयो। अरू त सही, यिनीहरू जेरोसँग एड गऱ्यो, यिनीहरू त अनलाइक टर्म हो, तिनीहरू एड हुँदै हुँदैन। अब ए र बी को भ्याल्यु माथिको रोबाट कुनै दुईवटालाई, यहाँ हेर्नुहोस् है त, ए को भ्याल्यु निकाल्नलाई यो फर्स्टलाई इक्वेट गर्दा आई नै गयो। बी को भ्याल्यु निकाल्नलाई कुनै एउटा दुईटा मध्ये कुनै एउटा चुज गर्नु पर्यो, या त यो टर्म चुज गर्नु पर्यो या त यो टर्म चुज गर्नु पर्यो। यो टर्म चुज गर्यो भने यसको करस्पोन्डिङ कुन हो? -4, I mean sorry यो -4, अनि यो चुज गर्ने हो भने -2सँग इक्वेट गर्नु पर्यो, बाँकी आफै मिल्छ। कसरी मिल्छ भन्दा पहिला ए को भ्याल्यु आइहाल्छ अनि यहाँ ए को भ्याल्यु राखिसकेपछि बी को भ्याल्यु आफै आउँछ है त। अब एउटा ल्याङ्ग्वेज अथवा एउटा लाइन लेख्नु पर्यो, इक्वेटिङ दुईटा इक्वल म्याट्रिसेसहरू हो, equating the CORRES corresponding elements of equal matrices. पहिला कसलाई गरौँ? 2a लाई। 2a लाई कोसँग इक्वेट गर्ने त भन्दा 2a चाहिँ -2सँग, -2सँग a is equal to -2 by यो मल्टिप्लाईमा छ 2 मा आयो, 2 1 जा 2, देयरफोर a को भ्याल्यु कति आयो त भन्दा -1 आयो। अगेन अब फेरि कसको भ्याल्यु निकाल्नु छ? b को भ्याल्यु। b को भ्याल्यु निकाल्नलाई योसँग अथवा योसँग यसको करस्पोन्डिङ एलिमेन्ट, ल योसँग गरेर हेरौँ न, 4a plus 2b, यसमा त a को भ्याल्यु आइसकेको छ, b को सिधै निस्किन्छ। यो कोसँग इक्वेट हुने भयो? -4सँग। यो कुन पोजिसनमा छ? फर्स्ट सेकेन्ड थर्डमा, भनेपछि फर्स्ट सेकेन्ड थर्डमा -4 नै छ। अब a को भ्याल्यु राख्नु न, 4 into -1 plus 2b is equal to -4। अब हेर्नुहोस् है त, 1 into -4 -4, -1 into 4 -4 plus 2b is equal to -4। अब 2b is equal to -4, यो -4 is equal टुको यता आयो प्लस 4 भयो, -4 प्लस 4 क्यान्सल भएर 0 भयो, b is equal to 0 by 2, therefore b को भ्याल्यु कति आयो त भन्दा 0 आयो। ए को र बी को आयो कि होइन? माथिल्लो रोबाट ए र बी को भ्याल्यु आउँछ, तल्लो रोबाट अब सी र डी को भ्याल्यु आउँछ। अब यहाँ हेर्नुहोस् त, 2c चाहिँ अर 2c चाहिँ के भयो त भन्दा 0सँग इक्वेट भयो, c is equal to 0 by 2, therefore c को भ्याल्यु कति आयो? 0 आयो। अगेन अब यहाँ सी र डी यसमा छ, यसमा पनि सी र डी छ, कुनै एउटा लिने। ल यो लिएर हेरौँ न, 2c plus 2d यो कोसँग इक्वेट हुन्छ? उताको 2सँग इक्वेट हुन्छ। सी को भ्याल्यु कति छ? सी को भ्याल्यु कति छ? 0 छ। 2 into 0 plus 2d, 2 into 0 कति हुन्छ?
2 इन्टु 0 त 0 हुन्छ, त्यो भए हुनाले 2d is equal to 2, d is equal to 2 by 2, therefore d is equal to कति आयो? 1 आयो। भनेपछि अब रिक्वायर म्याट्रिक्स के आयो त? अब रिक्वायर म्याट्रिक्स एबिसिडीको भ्याल्यु आएपछि ए को भ्याल्यु यहाँ राख्ने, अनि बी को भ्याल्यु यहाँ, सी को भ्याल्यु यहाँ, डी को भ्याल्यु यहाँ। हेन्स अब लेखिदिनु होला, hence the required transformation matrix is equal to, म चाहिँ सर्टकटमा लेख्दैछु यहाँ नअटाउला भनेर, ए को भ्याल्यु सुरुमा -1, बी को भ्याल्यु त्यसपछि 0, सी को भ्याल्यु त्यसपछि, अनि त्यसपछि यहाँ मैले अघि नै निकालिसके जस्तो लाग्दैछ यो एन्सर। यसरी हामीले सल्भ गर्न सक्छौँ। यहाँ इक्वेसन्सहरू पनि बनाउनु पर्ने हुन सक्दो रहेछ है। यहाँनिर सिधै हामीले अब एन्सरहरू पनि थाहा पाउने तरिकाहरू यदि यस्तो सबैमा त नहोला, जस्तो यसलाई एक्स why मान्ने, थर्ड लाइन हो, थर्ड लाइनमा यसको इमेज मान्ने भनेको एक्सले सिधै माइनस एक्स दियो, वाइले वाइ दियो, भनेको कम्पेयर गर्ने बेलामा एक्स कमा why चाहिँ केमा चेन्ज भयो? माइनस एक्स कमा why. यो के को फर्मुलाबाट बन्छ अथवा के को फर्मुलामा यो हुन्छ त भन्दा रिफ्लेक्सन थ्रु why axis. यसले रिप्रेजेन्ट गर्ने ट्रान्सफर्मेसन म्याट्रिक्स के हो भनेर हामीलाई थाहा छ भने डाइरेक्टली एन्सर त्यही हो भनेर दिमागमा राखिराख्ने, होइन भने यसलाई चेन्ज गर्ने पहिला। यसमा एक्स कतिवटा छ? एउटा छ, -1, त्यो पनि माइनस छ, अनि वाइ त छँदै छैन, यो कमाभन्दा अगाडिकोमा अनि कमाभन्दा पछाडिको भनेको एक्स छँदै छैन, त्यही भएर 0 इन्टु एक्स, अनि वाइ चाहिँ एउटा छ, 1 इन्टु why. अब हो यसरी पहिला एक्सको नम्बरहरू लेख्ने, -1 0, त्यसपछि वाइको 0 1, यत्तिकै एन्सर थाहा भइसकेको अगाडि नै हुन्छ है त। कुनै कुनै क्वेसन्सहरूमा हजुरहरूले यसरी बुझ्नुभयो भने पनि हुन्छ, गाह्रो हुँदैन। यसरी हजुरहरूले सकेसम्म धेरैभन्दा धेरै क्वेसन्सहरू हजुरहरूले ट्राई गर्नुहोस् है। अब भोलिको दिनमा कुनै त्यस्तै गर्नै पर्ने क्वेसन्सहरू भेट्यो भने म आफैले पनि गरिदिन्छु, नभए हजुरहरूले ढुक्क भएर ट्रान्सफर्मेसन यसरी गर्न सक्नुहुन्छ। आजको यो क्लासले ट्रान्सफर्मेसनको हरेक क्वेसन्सहरूलाई कभर गरिसकेको छ। जति पनि क्वेसन्सहरू सोध्छ, जस्तो दुईटा लङ क्वेसन सोध्छ 4 मार्क्स र 3 मार्क्समा, अनि त्यसपछि एउटा भेरी सर्ट क्वेसन सोध्छ, I mean 1 मार्क्सको, 8 मार्क्सको टोटल कभर भइसकेको अवस्था छ। अब स्ट्याटिस्टिक्समा जान्छौँ है। अब स्ट्याटिस्टिक्समा गइसकेपछि हाम्रो बाँकी भनेको क्वाड्रेटिक इक्वेसन मात्रै बाँकी रहन्छ, त्यसपछि हाम्रो केही पनि बाँकी हुँदैन है प्रायः सल्भ गर्नको लागि। Okay, this much for today, see you on the next class है त।